नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले आउँदै गरेको दसैँ तिहारको लागि गरम मसला बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको गरम मसला चाहिँ हामीले सुक्खा यसरी बोतलमा राख्यौँ भने चाहिँ लामो समयसम्म पनि राखेर खान सकिन्छ, बिग्रदैन। यसले चाहिँ मासु तरकारीहरूको स्वाद बढाउँछ, मिठो हुन्छ। अब सुरुमा मैले धनियाँ लिएको छु 45 ग्राम, जिरा 45 ग्राम, सोप 45 ग्राम, अलैँची 15 ग्राम, तेजपत्ता चाहिँ मैले 8-9 वटा लिएको छु, ल्वाङ लिएको छु 20 ग्राम, जाइदाना 2टा लिएको छु, मरिच 25 ग्राम, दालचिनी लिएको छु मैले 25 ग्राम, सुकमेल 25 ग्राम, जावित्री 10 ग्राम, चक्रफुल 10 ग्राम। अब यति सामग्री भएपछि चाहिँ हाम्रो गरम मसला तयारी हुन्छ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिएर बनाउन सक्नुहुन्छ। मैले प्यान बसाइसकेको छु। अब प्यानमा चाहिँ मैले ग्यास बालीवरी चाहिँ धनियाँ राख्दैछु। अब धनियाँलाई एकैछिन फ्राई गर्नुपर्छ। त्यस पछाडि जिरा दाना, सोप। अब यो तिनटै मसलालाई चाहिँ हामीले भुट्नुपर्छ। ग्यासलाई चाहिँ मिडियम पारेरै भुट्नुपर्छ। यसरी भुटेको मसला चाहिँ धेरै दिनसम्म रहन्छ, मिठो बास्ना पनि आउँछ। घाममा सुकाएर पनि बनाउँदा हुन्छ, तर यसरी भुटेको मिठो बास्ना आउँछ। मैले उचालिसकेको छु। रातो रातो भएपछि मकमक बास्ना आउँछ अनि निकाल्नुपर्छ। अब सुकमेल राख्दैछु, ल्वाङ, मरिच दाना। अब हामीले मजाले चलाएर भुट्नुपर्छ। ग्यासलाई चाहिँ हाई बनाउनु हुँदैन, मिडियम बनाउनुपर्छ। ल भुटी पनि सकेँ। अब फेरि म त्यही प्यानमा तेजपत्ता लगाउँदैछु मसिनो कुड्काएको। यसरी भुट्यो भनेदेखि चाहिँ अब पिस्नलाई पनि सजिलो हुन्छ, मिठो बास्ना आउँछ, लामो समयसम्म पनि रहन्छ भुटेको मसला, बिग्रदैन। अब चक्रफुल, अब जावित्री। अब हामीले एकैछिन भुट्नुपर्छ, धेरै बेर पनि भुट्नु पर्दैन। ल मैले खन्याइसकेको छु। अब फेरि दालचिनीको कुड्का, मैले मसिनो कुड्का बनाएको। यसरी कुड्काउँदा चाहिँ हामीलाई पिस्नु सजिलो हुन्छ। अलैँची पनि मैले छोडाएर राखेको, जाइदाना फुटाइवरी राखेको छु, पिस्नको लागि सजिलो हुन्छ। ल भुटिसक्यो। अब सबै मसला म सबै एकै ठाउँ खनाउँदैछु। अब हामीले सेलाउनु छोडिदिनुपर्छ। अब सेलाइसकेपछि हामीले मिक्सी जारमा राखेर पिस्नुपर्छ। ल सेलाइ पनि सकेको छ, मैले मिक्सी जारमा राख्दैछु पिस्नको लागि। मैले चाहिँ सानो मिक्सी जार भएकोले 2-3 घान बनाएर पिस्दैछु। यसमा चाहिँ मसिनो भएर पिसिन्छ। यो छोडिदिन्छु मैले। हजुर जतिमा पिसिन्छ भने ठुल्ठुलो घान राखेर पिस्दा पनि हुन्छ। ल अब हेरौँ है त पिसियो कि पिसिएन भनेर। ल हेर्नुहोस् त कस्तो मसिनो भएर पिसिएको छ। यो चाहिँ जति मसिनो भयो गरम मसला त्यति मजाले लाग्छ तरकारीहरू मासुहरूमा। यस्तो मसिनो पार्नुपर्छ।
मैले चाहिँ एउटा बाउलमा खनाउँदैछु। मैले चाहिँ दुई तीनपल्ट गरेर पिसेको हो। अब फेरि पिस्छु। ल म अर्को घान पनि पिसिसकेको छु। ल हेर्नुहोस् त, अब मैले पिसेर सबै सकिसकेँ। म यसरी हजुरहरूलाई देखाउँदैछु। अब हजुरहरू पनि यसरी बनाउनु होला। घरमा बनाएको मसला शुद्ध पनि हुन्छ खानको लागि, यो चाहिँ हेल्दी पनि हुन्छ। अब बजारमा चाहिँ कहिलेदेखि राखेको हुन्छ, त्यस कारणले गर्दा आफैले बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।